अब यो पटक तपाईँ निर्वाचनमा होमिरहँदाखेरि त्यहाँका स्थानीय नागरिक र त्यहाँका स्थानीय आवश्यकतालाई के र कसरी सम्बोधन गर्छु भन्दै तपाईँ अहिले भोट माग्दै हिँड्नु भएको छ?
होइन, झापाको क्षेत्र नम्बर 2 लाई मूलत के भने नदीहरूबाट भइरहेको क्षय नियन्त्रण गर्नको लागि पहिलो कुरो नदी नियन्त्रणको कार्यक्रम, दोस्रो कुरो नगदे बालीको प्रवर्धन, त्यसमा पनि सुपारी लगायतका नगदे बालीको प्रवर्धन, तेस्रो कुरो यहाँका शैक्षिक क्षेत्रमा निकै विकास भएको ठाउँ छ र यहाँका शैक्षिक पूर्वाधारहरू र शैक्षिक क्षेत्रमा गरिने कामहरूलाई आकर्षणको केन्द्र बनाउने, चौथो कुरो यो हाम्रो स्वास्थ्य हबको रूपबाट विकास भइरहेको ठाउँ छ र यहाँ भएका एउटा मेची आँखा अस्पतालमा करिब करिब 90% जति उपभोग गर्नेहरू भारतबाट यसको आकर्षणबाट आइरहेका छन् र राम्रो के भने यसले एउटा आकर्षणको केन्द्र बनेको छ। त्यसैले यसबाट के देखिन्छ भने स्वास्थ्य हबको रूपबाट यहाँ अब हामीले हस्पिटलहरूको विकास गर्ने र यी कुराहरू गर्दै जनताको जीवनमा परिवर्तन गर्न सकिने र 2 नम्बर क्षेत्रलाई आकर्षित कामहरू गर्न सकिन्छ भन्ने कुरा हुन्। र यी मेरा नयाँ कुराहरू होइनन्, यी योभन्दा अगाडि 79 सालमा मैले घोषणा गरेका, प्रतिबद्धता जाहेर गरेका कुराहरू हुन्। तिनीहरू धेरै सुरुवात मात्रै भएका छन्, तिनीहरूको निरन्तरता नै मेरो लागि काफी हो र मेरो काफी भन्नुको मतलब यो क्षेत्रको विकासका महत्त्वपूर्ण आधारहरू हुन्। तिनीहरूलाई पुरा गर्नको लागि मेरो उम्मेदवारी हो र जनताहरूले मलाई त्यही पुरा गर्दै हाम्रो यो क्षेत्रको विकास गर्नुपर्छ। यो सँगसँगै सुशासनका कुराहरू, यहाँ कुलतका कुराहरूलाई नियन्त्रणका कुराहरू जे छन् यिनीहरूलाई पनि चुस्त दुस्त प्रशासन दिने र सुशासनको अनुभूति जनतालाई दिलाउने, यी लगायतका कुराहरू मेरा प्राथमिकताका विषयहरू हुन्।
अब यी कुराहरू भनिरहँदाखेरि यो पटक जनताले त्यहाँ अलिक परिवर्तन चाहेका पनि देखिन्छ होइन? अहिले त उम्मेद्वारको कुरा गर्ने हो भने पनि निकै रोचक ढङ्गबाट त्यहाँनिर प्रतिस्पर्धा हुने जस्तो पनि देखिएको छ। तपाईँ यो मैदानमा उत्रिरहँदाखेरि तपाईँका लागि प्रतिस्पर्धी वा चुनौती कुन उम्मेद्वार वा कुन दल हो जस्तो तपाईँले महसुस गरिरहनु भएको छ?
अहिले यो क्षेत्रमा 15वटा राजनीतिक दलबाट उम्मेद्वारहरू हुनुहुन्छ, 3टा स्वतन्त्र उम्मेद्वारहरू हुनुहुन्छ र अहिले चुनाव प्रचार प्रसारबाट देख्दाखेरि मैले प्रतिस्पर्धी यही व्यक्ति वा यही दल हो भनेर ठ्याक्कै मैले देखिसकेको छैन र परिवर्तन चाहन्छन्, यो स्वाभाविक कुराहरू हो। परिवर्तन गर्ने शक्ति, पछुवापनको परिवर्तन गर्न सक्ने, गरिबी र अभावको परिवर्तन गरेर समृद्धि र सुशासन दिन सक्ने त्यो शक्तिको खोज्नु स्वाभाविक कुराहरू। त्यो शक्ति नै नेकपा एमाले पार्टी हो र त्यो पार्टीको उम्मेद्वार म भएको नाताले मेरो परिवर्तन गर्न सक्ने योग्यता, क्षमता र दृढता र विगतको इतिहास र वर्तमानको गतिविधिले मलाई जनताले मतदान गर्नेछन् र प्रतिस्पर्धामा 1 नम्बरमा म आउनेछु र प्रथम हुने निर्वाचन प्रणालीको म विजय हुनेछु भन्ने कुराको आत्मविश्वासका साथ मेरो अभियान अगाडि बढिरहेको छ।